वाउ, तपाईँहरू ब्याकग्राउन्डमा धेरै नै आँपको फोटो हेर्दै हुनुहुन्छ, म्याङ्गोको फोटो हेर्दैछु, म्याङ्गोजको फोटोहरू हेर्दै हुनुहुन्छ। तर जुन आँप हुन्छ त्यो आँपले के भन्यो? फ्रुटलाई म्याङ्गो भन्ने हो। तर जुन आँप हुन्छ त्यो आँपको छिल्का हुन्छ, त्यो छिल्कालाई इङ्ग्लिसमा के भनिन्छ? आँपको जुन छिल्का हुन्छ जसलाई हामी छिल्ने गर्छौँ त्यसलाई के भनिन्छ? एपिकार्प, एपिकार्प। त्यस्तै आँपको छिल्का छिलिसकेपछि त्यसमा आउँछ खानेकुरा हुन्छ फ्लेस, जसलाई हामी पल्प गर्ने गर्छौँ, त्यसलाई के भन्छ? मेसोकार्प, मेसोकार्प भन्ने गरिन्छ। त्यस्तै जसलाई हामी त्यसको बिउ हुन्छ सिड्स, सिड्स कर्नेल, त्यसलाई के भन्छौँ हामी? इन्डोकार्प भन्ने गर्छौँ। र अब जुन सिड्स भयो त्यो सिड्समा पनि दुईटा पाउनुहुन्छ। सिड्सलाई अलिकति हामी खाना त्यो आँप खाइसकेपछि केही दिनपछि त्यसलाई बिउलाई फोड्दाखेरि त्यो बिउको एउटा कभर आउँछ, त्यसपछि भित्र बिउ हुन्छ। त्यो बिउ सिड्स हो र त्यो कभरलाई के भनिन्छ भनेर कर्नेल भनिन्छ र सिड कोट पनि भन्ने गरिन्छ। बुझिसक्नुभयो? ल, यस्तो अझ केही चाहियो भने तपाईँहरू कमेन्ट गर्नुहोला र यस्तो यस्तो अझ भिडियोहरूको लागि तपाईँहरू च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला है।